नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल माघ 27 गते बिहिबार, माघ शुक्ल पक्षको नवमी तिथि, सन् 2022 फेब्रुअरी 10 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजनीतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलँदै आफू अनुकूल व्यक्ति छनौट र सरुवा बढुवा गर्ने प्रवृत्ति बढ्यो। कतै कर्मचारीले काम पाएनन्, कतै कर्मचारीकै अभाव।
दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपैयाँले बढाउँदै 85 रुपैयाँ निर्धारण। विकट गाउँमा नुन पाउने मुस्किल, एक प्याकेटको 230 रुपैयाँसम्म तिर्नुपर्ने बाध्यता। राष्ट्र बैंकद्वारा थप 47 समूहका वस्तुको आयातमा कडाई। अर्थतन्त्र 2 खर्ब 41 अर्ब घाटामा।
झण्डै 42 करोड रुपियाँ रोयल्टी नबुझाएपछि होटल याक एन्ड एट्टीको 5 तारे र क्यासिनो इजाजत रद्द। नेपालगञ्जको ड्रिमल्यान्ड होटल र क्यासिनो पनि बन्द गर्ने निर्णय।
विश्वमा कुल जनसंख्याको आधा मानिसले कोरोना विरुद्धको खोप लगाए। खोपको लागि अझै विश्वव्यापी अभियान जरुरी रहेको युरोपेली स्वास्थ्य आयुक्तको भनाई।
र वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला भारतले जित्यो। इङ्ग्लिस प्रिमियर लिगमा सिटीले ब्रेन्टफोर्डलाई हरायो। टोटनह्याम साउथह्याम्पटनसँग स्तब्ध।
काया कैरनमा अब खबरको सिलसिला। आफू अनुकूल व्यक्ति छनौटले प्राथमिकता पाउँदा सरुवा, बढुवा र पदस्थापनाका न्यूनतम मापदण्ड मिचेर निजामती सेवालाई कमजोर बनाउने प्रवृत्ति झन हाबी हुन थालेको छ। कुनै व्यक्ति रिझाउनकै लागि निवृत्त हुन 4 दिन अघि मात्रै सचिवमा बढुवा गरेको निर्णय सेलाइसकेको छैन। अर्कातिर प्रधानमन्त्री कार्यालयमा सचिवहरू काम नपाएर बसिरहेका छन्। आफ्नो अनुकूल नभएकै कारण एक महिना यता बढुवा भएका 36 मध्ये 25 भन्दा धेरै सहसचिवलाई संघीय मन्त्रालयमा हाजिर गराएर राखिएको छ। उनीहरू सिंहदरबारमा यत्तिकै समय बिताइरहेका छन्। निकट भविष्यमै 15 सहसचिव थपिँदैछन्, तर महिना अघि बढुवा भएर तालिम समेत पूरा गरेर बसेका माथिल्लो तहका कर्मचारी घाम तापेर समय कटाइरहेका छन्। सरुवा गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 300 मिटर दूरीमा रहेको गृह मन्त्रालयमा मात्र 16 सहसचिवको दरबन्दी रिक्त छ। अख्तियार, लोकसेवा आयोग, प्रदेश, उपमहानगरपालिका लगायत विभिन्न विभाग, आयोग, समिति तथा मन्त्रालयमा सहसचिवको दरबन्दी रिक्त छ। तर सहसचिव खटाउन केले रोक्यो? विश्वसनीय र भरपर्दो जवाब संघीय मन्त्रालय दिन सक्दैन। पूर्व प्रशासकहरू राजनैतिक हस्तक्षेपका कारण पछिल्लो समय प्रशासनमा देखिएको विकृति झन बढ्दै गएको बताउँछन्। संघीय मन्त्रालयका अधिकारीहरू अनौपचारिक कुराकानीमा राजनैतिक नेतृत्व वा कर्मचारीले सरुवालाई आफ्नो रोजाई र अनुकूलताका आधारमा गर्न खोज्दाको परिणाम सहसचिवहरू बरन्डामा घाम ताप्दै बस्नु परेको अवस्था आएको बताउँछन्। 25 सहसचिवको हाजिर मन्त्रालयमा, ड्युटी बरन्डामा, जानेले ठाउँ रोज्ने, लैजानेले व्यक्ति रोज्ने प्रवृत्तिले कमजोर बन्दै निजामती सेवा शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
निर्वाचन आयोगले स्थानीय तहको चुनावलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मतदान गर्ने गोप्य स्थल बाहेकका मतदान स्थलको भिडियो दृश्य लिने योजना बनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान स्थलमा मतदानको दिन र मतगणना हुँदासम्म दिनभरि के कस्ता घटना भए त्यसको दृश्याङ्कन सीसीटीभी क्यामेरा, ड्रोन र अन्य प्रविधिको प्रयोग गर्ने व्यवस्थामा आयोग जुटेको जानकारी दिनुभयो। देशभर झण्डै 23,500 मतदान केन्द्र रहनेछन्। सबै केन्द्रमा दृश्य लिने व्यवस्था गरिने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। आयोगले मतदानका क्रममा हुन सक्ने घटना वा मतदानपछि विश्वसनीयतालाई लिएर कुनै सवाल उठे कैद गरिएको दृश्यलाई सहयोगी सामग्रीका रूपमा लिएर आवश्यक निर्णय गर्ने तयारी गरेको छ। सबै मतदान केन्द्रको भिडियो निगरानी गरिने गोरखापत्र दैनिकमा खबर छ। यसैबीच आउँदो वैशाखमा चुनाव गर्न कानुनी अडचन आउने हो कि भन्ने शङ्कालाई सर्वोच्च अदालतले निवारण गरिदिएको छ। आफ्नो 5 वर्ष कार्यकाल घट्ने भन्दै महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले सर्वोच्च अदालतमा दिनुभएको निवेदन दरपिट भएसँगै 2074 सालमा दोस्रो र तेस्रो चरणमा स्थानीय तहको चुनाव सम्पन्न भएका पालिकाका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष नपुग्दै सकिने भन्दै भइरहेको विवाद पनि अन्त्य भएको छ। सर्वोच्चको निर्णयसँगै अब सबै जनप्रतिनिधिको कार्यकाल जेठ 6 गते अघि नै सकिने विषय पनि प्रष्ट भएको छ।
सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपियाँ वृद्धि गरी 85 रूपियाँ निर्धारण गरेको छ। डीडीसीको हिजो बसेको संचालक समितिको बैठकले यो मूल्य निर्धारण गरेको हो। यसअघि मन्त्री परिषदको बैठकले किसानका लागि प्रति लिटर 6.52 रूपियाँ वृद्धि गरी 56.04 रूपियाँ निर्धारण गरेको थियो। त्यसअघि किसानले बेच्ने दूधको मूल्य प्रति लिटर 49.52 रूपियाँ थियो। मन्त्री परिषदको निर्णय आइसकेपछि कृषि मन्त्रालयले उपभोक्ताका लागि प्रशोधित दूधको मूल्य निर्धारण गर्ने जिम्मेवारी डीडीसीलाई दिएको थियो। यसैबीच दोलखाको गौरीशंकर गाउँपालिका 9 मा रहेको बेदिङ गाउँ हिमाल आरोहीको बस्तीका रूपमा चर्चित छ। झण्डै 83 परिवार रहेको त्यो गाउँमा एउटै घरधुरी यस्तो छैन जसबाट सगरमाथा नचढेका कोही हुन्। यही गाउँका दाछिरी शेर्पाले 13 पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ। बेदिङमा होटल चलाएर जीविकोपार्जन गरेका उहाँले ख्याति कमाउनुभयो, नाम कमाउनुभयो र गाउँलाई संसारभरि चिनाउनुभयो। दाछिरीको मन चिसो बन्छ जति बेला नुन पनि चर्को मूल्यमा किन्न बाध्य हुनुपर्छ। सदरमुकाम चरीकोटबाट 58 किलोमिटर उत्तरमा रहेको बिगु 1 मा रहेको सानो बजार छेउछ्यात पुग्न गाडीमा कम्तीमा 3 घण्टा लाग्छ। बेदिङ गाउँका बासिन्दा हिँडेर त्यही बजार नुन किन्न पुग्छन्। उहाँले सुनाउनु भएको छ, हाम्रा गाउँलेहरू 1 किलो नुन 130 रुपियाँ तिरेर खान्छन् भन्ने सुन्दा अरूलाई पत्याउन सकिँदैन, तर यो यथार्थ हो। सरकारले भने कुष्ठरोग नियन्त्रण कार्यक्रम अन्तर्गत दुर्गममा नुन ढुवानी गर्न वार्षिक 17 करोड़ रूपियाँ अनुदान दिने गरेको छ। साल ट्रेडिङले 17 जिल्लाका 61 ठाउँबाट अनुदानको नुन वितरण गर्दै आएको छ। साल ट्रेडिङले तराईमा शक्ति र तेज नुन प्रति प्याकेट 15 रूपियाँ, पहाड दुर्गममा नुन प्रति प्याकेट 9 रूपियाँ र काठमाडौँमा आयो नुन 20 रूपियाँमा बिक्री गर्छ। दुर्गम भेगसम्म वितरणको चुस्त प्रणाली राज्यले स्थापना नगर्दा अनुदानको नुनको फाइदा पहुँचवाला पहाड़ी र हिमाली भेगका शहरका बासिन्दाहरूले मात्रै उठाइरहेका छन्। अनुदानको नुन नपुगेका बेदिङ गाउँका बासिन्दा त सरकारी अनुदानबाट वञ्चित नै छन् भने अनुदानको नुन पुगेका जिल्लामा पनि त्यसको वितरण प्रणाली चुस्त देखिँदैन। अछामको ढकारी गाउँपालिका 6 का बासिन्दा महँगो पर्ने भएकाले आयोडिन नुनको साटो ढिके नुन नै प्रयोग गर्ने गर्दछन्। साल ट्रेडिङले अनुदानको नुन वितरण गर्दै आएको 17 जिल्लाका 28 ग्रामीण क्षेत्रबाट संकलन गरिएको विवरण अनुसार नागरिकले सुलभ दरमा नुन पाउन सकेका छैनन्। ढुवानी अनुदानमा दिएर सस्तोमा नुन पुर्याउने बाचा गरे पनि ती भेगका बासिन्दा सस्तोमा आयो नुन प्रति केजी 30 देखि बढीमा 230 रूपियाँसम्म तिर्न बाध्य भएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच सङ्खुवा सभाको दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिका जाने सड़क हिमपातले अवरुद्ध पारेपछि स्थानीय बासिन्दाले हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न माग गरेका छन्। हिमपातका कारण माघ 19 गतेदेखि भोटखोला जाने सड़क अवरुद्ध छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत फुर्पु भोटेका अनुसार सड़क अवरुद्ध भएपछि भोटखोलाका किमाथानका रिदाक, छुमसुर, थुदाम लगायत गाउँमा खाद्यान्न अभाव भएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजनैतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलँदै चुनाव हुने सबै मतदान केन्द्रको भिडियो निगरानी गरिने, दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपियाँले बढाउँदै 85 रूपियाँ निर्धारण, विकट गाउँमा नुन पाउने मुस्किल, एक प्याकेटको 230 रूपियाँसम्म तिर्नुपर्ने बाध्यता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले सक्खर, चिनी, चुइगम, मिनरल वाटर, बियर, चुरोट, खैनी, रक्सी, कपडा, मेटल, ड्राई फ्रुट सहितका 47 प्रकारका वस्तु आयातमा कडाई गरेको छ। केन्द्रीय बैंकले हिजो परिपत्र जारी गर्दै थप 47 समूहमा पर्ने वस्तुको आयातमा कडाई गरेको हो। विदेशबाट आयात गरिने 47 समूहका वस्तुहरू आयात गर्न चाहिने आयातकर्तासँग अनिवार्य रूपमा मार्जिन रकम लिई विभिन्न शर्तहरू पालना हुने गरी मात्र प्रतिपत्र अर्थात् एलसी खोल्न बैंकहरूलाई केन्द्रीय बैंकले निर्देशन दिएको छ। बैंकहरूमा बुझाइने कुनै पनि मार्जिन रकममा ब्याज प्रदान गर्न नपाइने गरी पनि निर्देशन जारी भएको छ। राष्ट्र बैंकले आयातमा कडाई गरेका सामानहरूमा सुन, चाँदी, मदिरा तथा भिनेगर, निजी सवारी साधन, सुर्ती तथा सुर्तीजन्य पदार्थ, अत्तर, श्रृङ्गारका सामान, तयारी प्वाख, सिमेन्ट र फर्निचर लगायतका सामान रहेका छन्। यसैबीच सरकार र राष्ट्र बैंकबाट सुधारको लागि प्रयास थालिएको भनिए पनि 6 महिनासम्म अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक झन्झन खराब हुँदै गएको तथ्याङ्कले देखाएका छन्। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत पुसको वित्तीय तथा आर्थिक प्रतिवेदन अनुसार गत पुससम्ममा शोधनान्तर स्थिति 2 खर्ब 41 अर्ब रुपियाँ घाटामा छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 24 अर्ब 92 करोड रुपियाँ बचतमा थियो।
देशभित्र नै र बाहिरी नै विदेशी मुद्राको अवस्था देखाउने सूचक शोधनान्तर हो। पछिल्ला महिनामा अर्थतन्त्रको अवस्था झन्झन बिग्रँदै गएकोले राज्य स्तरबाट तत्काल सुधारका कदम चाल्नुपर्ने विज्ञहरू बताउँछन्। यो पछिल्लो 6 महिनामा रेमिट्यान्स पनि 5.5% भन्दा धेरैले घटेको छ भने महँगी 5.5% भन्दा धेरैले बढेको छ। सुधारका लागि पर्याप्त प्रयास थालिएको बताइए पनि अधिकांश परिसूचक खराब बन्दै गएका छन्। अर्थतन्त्र 2 खर्ब 41 अर्ब रुपियाँ घाटामा रहेको छ।
पालिकामा न्यायिक समिति सक्रिय छ। उपप्रमुख वा उपाध्यक्ष संयोजक रहेको समितिले मेलमिलापलाई केन्द्रमा राखेर न्याय निरूपणका काम गर्दै आएको छ। नागरिकलाई आफैले चुनेका जनप्रतिनिधिबाट न्याय पाउन पनि सहज भएको छ। गाउँनगरमा न्यायिक समिति बनेपछि मुद्दा मामिला गर्न नसक्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमा समेत न्यायका लागि पहुँच बढेको छ। न्यायिक समितिको जिम्मेवारी पाएका उपप्रमुखको अनुभव समेटेर साथी मदन पौड्यालले तयार पारेको सामग्री।
अहिलेसम्मको अनुभवबाट न्याय चाहिँ घर आँगनमा पुर्यायौँ भन्ने नै लाग्छ, किनभने 700-800 भन्दा बढीको हाराहारीमा हामीले अहिलेसम्म मुद्दाहरू हेरिसकेका छौँ यो 4.5 वर्षभित्रमा।
झापाको दमक नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक गीता अधिकारी 2074 सालमा भएको चुनावबाट पालिकामा जनप्रतिनिधि चुनिए। त्यसमध्ये उपप्रमुख वा उपाध्यक्षले न्याय सम्पादनको महत्त्वपूर्ण जिम्मेवारी पाए। सानोतिनो विवाद र झमेलामा स्थानीय बासिन्दालाई अहिले सदरमुकाम तथा अड्डा अदालतसम्म धाउनु परेको छैन। घर आँगनमै न्याय पाउने अवस्था बनेको छ। महिला नै न्यायिक समितिमा हुँदा अझ महिलाका समस्या सुझाउन थप सहज बनेको छ भन्नुहुन्छ पाल्पाको माथागढी गाउँपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक निर्मला भट्टराई।
हामीले एकदमै जिम्मेवारी रूपमा काम गरिरहेका छौँ। हिजो जुन महिलाहरूले आफ्ना कुराहरू राख्ने ठाउँ पाएका थिएनन्, उनीहरूलाई अप्ठ्यारो परेको कुराहरू पनि बाहिर निकाल्न नसक्ने परिस्थिति थियो। अदालतमा धाउने परिस्थितिलाई अहिले उहाँहरूको समस्याहरूलाई समाधान गर्दै न्यायको पक्षमा लड्दै गर्दाखेरि हामीले साह्रै औजस पाएको अवस्था छैन सर।
अहिले 753वटै स्थानीय तहमा महिला नेतृत्वकै 3 सदस्यीय न्यायिक समिति प्राप्त अधिकार अनुसार ढोका ढोकामा न्याय पुर्याउन क्रियाशील छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै न्यायिक समिति बनाइएको हो। न्यायिक समिति बनेपछि न्यायको पहुँच गाउँसम्मै पुगेको यो सङ्घीयतापछिको नौलो अभ्यास पनि हो। सुरु सुरुमा केही असहज भए पनि बितेका 4.5 वर्षमा न्याय निरूपणको अवस्था निकै व्यवस्थित बनेको जनप्रतिनिधिको दाबी छ। फेरि दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारी।
न्यायिक समिति ऐन कार्यविधि निर्माण गरेर काम गरेको हुनाले विगत भन्दा अब अहिले त धेरै सिस्टम हामीले बसाइसक्यौँ। त्यतिखेर इजलास थिएन, त्यसै गरी कानुनी कर्मचारीहरू अब कानुन अधिकृतहरू हुनुहुन्थेन, श्रेष्ठदारहरू हुनुहुन्थेन, धेरै गाह्रो थियो। त्यो सबै कुरा अहिले व्यवस्थापन गरिएको हुनाले हिजोभन्दा आज त एकदमै धेरै व्यवस्थित गरिसकेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐनमा न्यायिक समितिले मेलमिलाप र सहमतिको माध्यमबाट विवाद मिलाउने उल्लेख छ। इजलास, कर्मचारी तथा कानुनी ज्ञानको अभावका बीच पनि न्यायिक समिति निरन्तर न्याय सम्पादनमा खटिरहेका छन्।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
जब पैसा चाहिन्छ
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले राजधानी काठमाडौँको दरबार मार्गमा रहेको होटल एक एन्ड एतीको 5 तारे वर्गीकरण र क्यासिनोको इजाजत पत्र रद्द गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिजो मन्त्री स्तरीय निर्णयबाट झण्डै 42 करोड रुपियाँ रोयल्टी नबुझाएको भन्दै एक एन्ड एतीको 5 तारे वर्गीकरण र क्यासिनोको इजाजत पत्र रद्द गरेको हो। पर्यटन विभागका महानिर्देशक तारा अधिकारीका अनुसार झण्डै 38 करोड रुपियाँ बक्यौता नतिरेपछि नेपालगञ्जको ड्रिमल्यान्ड होटल र क्यासिनो पनि बन्द गर्ने निर्णय भएको छ। पटक पटक ताकेता गर्दा पनि सरकारलाई 42 करोड रुपियाँभन्दा धेरै रोयल्टी नबुझाएपछि पर्यटन मन्त्री प्रेमबहादुर आले मगरले हिजो राति एक एन्ड यति होटल लिमिटेडको क्यासिनो सञ्चालन इजाजत पत्र र होटल स्तर वर्गीकरण प्रमाणपत्र तथा नेपालगञ्जको ड्रिमल्यान्ड होटल र त्यहाँ रहेको आधुनिक उपकरणबाट खेलाइने क्यासिनो बन्द गर्ने निर्णय गरेको विभागले जनाएको छ।
मेरो पनि भन्नु छ।
बागलुङको ताराखोला गाउँपालिकाको केन्द्र भातखाने डाँडाको फोटो उज्यालोको फेसबुक पेजमा हेरेपछि डोलराज पराजुली लेख्नुहुन्छ, विश्वकै सुन्दर मेरो देश, जहाँ प्रकृतिको अतुलनीय सुन्दरताले सजिएको छ। यस्तो देशका हामी नेपाली आफ्नो गाउँ बेसी डाँडा काँडा बिर्सदै गएका छौँ। त्यो प्रकृतिको सुन्दर रमणीय स्थलमा कुनै दिन पुगौँला नपुगौँला, तर फोटो खिचेर देखाउनेलाई हृदयदेखि नै धन्यवाद। भातखाने डाँडाको फोटो हेरेर विष्णु थापा छेत्री लेख्नुहुन्छ, प्रकृतिले नै सुन्दर उपहार हामीलाई दिएको छ, तर हामी नचिनेर एसीको बनावटी हावा खाँदै मरुभूमिमा पसिना बगाइरहेका छौँ। यो अनुपम प्रकृतिमा रमाउँदै जीविका गर्ने अवस्थाको आधार तयार गर्ने काम सरकारले गर्नुपर्छ। बाँकेमा बाघ गणनाको लागि राखिएका क्यामेरा चोरिएको खबर उज्यालोमा पढेर विमल पाण्डे लेख्नुहुन्छ, मान्छे कति बेइमानी भएको, के कामका लागि राखिएको हो, त्यो के काममा प्रयोग आउँछ जस्ता कुरा ख्याल गर्दैनौँ। हामी सरकारलाई गाली गर्छौँ अनि आफू कहिले दुबो चोर्छौँ त कहिले बाघ गन्न राखिएका क्यामेरा चोर्छौँ। बाघ गन्न राखिएका क्यामेरा चोरिएकै सन्दर्भमा अनुपम बोहरा व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, बाघको समेत डर नमानी क्यामेरा चोर्ने साँच्चै बहादुर रहेछ। बाघले आक्रमण गर्ने डरले क्यामेरा राखेर गन्न थालिएको हो क्यारे, अब त्यही क्यामेरा चोर्ने व्यक्तिलाई खोजेर बाघ गन्न पठाए हुने रहेछ। अनि 5 वर्ष कार्यकाल नपुग्दै चुनाव गर्न लागेको भन्दै एकजना मेयरले सर्वोच्चमा दिएको निवेदन दरपिठ भएको खबर पढेर बाबुराम आचार्य लेख्नुहुन्छ, स्थानीय तहको चुनाव वैशाख 30 मा हुने कुरामा यही कुराको डर थियो, सर्वोच्चले नै बहाना मेटाइदिएछ। अब समयमा चुनाव हुन्छ र हुनुपर्छ। काम गर्ने जनप्रतिनिधिको लागि यतिन्जेलको समय काफी थियो, अब नयाँ नेतृत्व आउँछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। युरोपेली स्वास्थ्य आयुक्तले विश्वको कुल जनसंख्याको आधा जनसंख्याले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाएको दावी गर्नुभएको छ। स्वास्थ्य र खाद्यका लागि युरोपेली युनियनका आयुक्त स्टिला कायरिया किड्सले विश्वको जनसंख्या मध्ये आधा जनसंख्याले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाएका र यसलाई बढाउन अझै कोसिस गर्नुपर्ने बताएका समाचार संस्था एएनआईले जनाएको छ। उहाँले कोरोना विरूद्धको खोपका लागि अझै विश्वव्यापी अभियान जरुरी रहेको पनि बताउनु भएको छ। युरोपेली युनियनले विश्वभरका 165 देशलाई 1 अर्ब 70 करोड़ मात्रा खोप उपलब्ध गराएको भन्दै उहाँले यो मात्रा अझै अपर्याप्त रहेको र थप पहल जरुरी रहेको उल्लेख गर्नुभएको खबरमा उल्लेख गरिएको छ।
अब केही खेल खबर। वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला भारतले जितेको छ। गैराती भएको दोस्रो खेल 44 रनले जितेसँगै 3 खेलको श्रृङ्खला भारतले 2-0ले जितेको हो। अहमदाबादमा भारतले दिएको 238 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 46 ओभरमा 193 रन बनाउँदा अल आउट भयो। भारतका लागि प्रसिद्ध कृष्णले 4 विकेट लिए। 3 खेलको एक दिवसीय र 3 खेलको T20 श्रृङ्खला खेल्न वेस्ट इन्डिज भारतको भ्रमणमा रहेको छ। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई हराएको छ। ब्रेन्टफोर्डलाई हराउने क्रममा सिटीका लागि मेहरेज र केभिन डी ब्रुएनले गोल गरे। सिटी 60 अङ्कसहित शीर्ष स्थानमा छ। गैराती नै भएको खेलमा साउथह्याम्पटनले टोटनह्यामलाई 3-2 गोलले हरायो। टोटनह्यामले 18 मिनटमा आत्मघाती गोल उपहार पाएर अग्रता बनाएको थियो, तर 23 मिनटमा साउथह्याम्पटनका ब्रोजाले गोल गर्दै खेल बराबरीमा ल्याए। 70 मिनटमा टोटनह्यामका सोन ह्युङ मिनले गोल गरेर टिमलाई अग्रता दिलाएका थिए, तर 79 र 82 मिनटमा गोल गर्दै साउथह्याम्पटन विजयी भयो। साउथह्याम्पटन 28 अङ्कका साथ 10औं स्थानमा पुगेको छ। टोटनह्याम 7औं स्थानमा छ। गैराती नै भएका अर्को खेलमा नर्विच सिटी र क्रिस्टल प्यालेस तथा लिड्स युनाइटेड र एस्टन भिल्लाले बराबरी खेलेका छन्।
काया कैरनमा अब पालो उखानको।
देख्नाको राम्रो, खान लाग्यो चाम्रो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
राजनीतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलँदै आफू अनुकूल व्यक्ति छनौट र सरुवा बढुवा गर्ने प्रवृत्ति बढ्यो। कतै कर्मचारीले काम पाएनन्, कतै कर्मचारीकै अभाव।
दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपैयाँले बढाउँदै 85 रूपैयाँ निर्धारण। विकट गाउँमा नुन पाउने मुस्किल। एक प्याकेटको 230 रूपैयाँसम्म तिर्नुपर्ने बाध्यता। राष्ट्र ब्याङ्कद्वारा थप 47 समूहका वस्तुको आयातमा कडाई। अर्थतन्त्र 2 खर्ब 41 अर्ब घाटामा।
झण्डै 42 करोड रुपैयाँ रोयल्टी नबुझाएपछि होटल याक एन्ड यतिको 5 तारे र क्यासिनो इजाजत रद्द। नेपालगञ्जको ड्रिमल्यान्ड होटल र क्यासिनो पनि बन्द गर्ने निर्णय।
विश्वमा कुल जनसंख्याको आधा मानिसले कोरोना विरूद्धको खोप लगाए। खोपका लागि अझै विश्वव्यापी अभियान जरुरी रहेको युरोपेली स्वास्थ्य आयुक्तको भनाई।
र वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला भारतले जित्यो। इङ्ग्लिस प्रिमियर लिगमा सिटीले ब्रेन्टफोर्डलाई हरायो। टोटनह्याम साउथह्याम्पटनसँग स्तब्ध।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले बेला बेलामा छेपारोले जस्तै रूप बदल्ने नेतालाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने व्यक्ति रुखको हाँगोमा हात खुट्टाले समाएर बसिरहेका छन्। उनलाई त्यहाँ देखेपछि त्यही हाँगोमा बसिरहेको छेपारोले सोध्दैछ, अनि दाजु के छ नि हालखबर? आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।